हेलो, नमस्ते, म चाहिँ मिलन राई हो। म आज फेरि एउटा यस्तो टिप्स लिएर आउँदैछु। एउटा सानो टिप्स छ जुन मैले जानेको, मैले पनि सामान्य ज्ञानबाट चाहिँ साभार गरेर लिएको। जति मैले जानेको त्यति नै म हजुरहरूलाई नै भन्न चाहन्छु। मैले चाहिँ आज चाहिँ एउटा स्पेसली टिप्स के लिएर आएको छु भने, हाम्रो शरीरमा चाहिँ अथवा मान्छेको लाइफमा एउटा केस भनिन्छ, हाम्रो केस, त्यो एकदमै इम्पोर्टेन्ट मानिन्छ। किनभने मान्छेले एउटा सौन्दर्यको लागि मान्छेले जो कोहीले पहिलोचोटि हेर्छ ताकि उसको फेस अनि त्यहाँदेखि केस नै हेर्ने काम गर्छ। सबैले आफ्ना केस, आफ्ना बाल अत्यधिक राम्रो भएकै सबैले मनपर्छ। कसैलाई पनि मन पर्दैन कि आफ्नो बाल झरेको, आफ्नो केस नभएको, त्यो सायद कसैले पनि मन पर्दैन। त्यो भएर जति जति मैले जानेको छु आफ्नो केसको लागि कसरी चाहिँ एउटा केसलाई आफूले चाहिँ प्रोटेक्ट गर्न सकिन्छ अथवा कुन खालको एउटा सिम्पल एउटा बेसिकली नलेजबाट हाम्रो केसलाई हामी आफै नै ग्रो गर्न सक्छौँ, आफै नै हामीले जगेर्ना गर्न सक्छौँ, आफैले नै हामीले एउटा घरमै कसरी एउटा सामान्य जडीबुटीबाट चाहिँ हामीले त्यसलाई चाहिँ राम्रो गर्न सकिन्छ अथवा आफ्नो केसलाई उमार्न सकिन्छ, आफ्नो केसलाई सिल्की मुलायम गर्न सकिन्छ। म त्यसको बारेमा एउटा सानो टिप्स लिएर आएको छु, ताकि आज मेरो टिप्स छ यो प्याज, हजुरहरूले देख्नुभयो होला यो ओनियन, यसको जुस बनाएर केसमा कसरी लाउने म हजुरहरूलाई चाहिँ भिडियो बनाएर पनि देखाउँछु र भिडियो बनाएर जुस कसरी लाउने र कति दिनसम्म लाउने त्यो सबै देखाउँछु। म हजुरलाई एउटा के भन्न चाहन्छु भने, हाम्रो यो प्याज भनेको हामीले चाहिँ हाम्रो नेपाली अथवा विदेशी जस्तो सुकै देशमा पनि कन्ट्रीमा पनि युज हुन्छ। यो प्याज भनेको हाम्रै घर चुलोमा हामीले दिन प्रतिदिन उपभोग गर्ने एउटा खाद्यान्न वस्तु, एउटा मसलाको रूपमा लिन्छौँ, त्यो लिन्छौँ। त्यो भएर हामीले एउटा प्याजलाई चाहिँ आज मैले कसरी प्याजको जुस बनाएर केसमा कसरी लगाउन सकिन्छ र यसले के के फाइदा गर्छ, यसमा के के भिटामिन प्रोटिनहरू पाइन्छ, म त्यसको बारेमा हजुर एउटा सिम्पल अनि सरल सबैले बुझ्ने हिसाबले एउटा छोटो भिडियो बनाउँदैछु है त हजुरको लागि। हामीले हाम्रो बिहान बेलुकै हामीले किचनमा हामीले यसलाई उपभोग गर्छौँ, हामीले खान्छौँ यो प्याज। प्याजमा विभिन्न किसिमको भिटामिनहरू पाइन्छ, विभिन्न किसिमको प्रोटिनहरू पाइन्छ। प्याजमा सबैभन्दा बढी पाइने भनेको एउटा धेरै किसिमको भिटामिन पाइन्छ। अब भनेर पनि साह्रै साध्य पनि छैन। एउटा भिटामिन भनेको यसमा एन्टी ब्याक्टेरियल पाइन्छ, अर्को एन्टी फङ्गल पाइन्छ, प्रोटिन, अनि अर्को एन्टिअक्सिडेन्ट पाइन्छ, अनि यो सबै पाइन्छ। यसमा अत्याधिक मात्रामा सल्फर पाइन्छ। अनि हामीले सायद हजुरलाई थाहै होला, हामीले प्याज काट्दाखेरि हाम्रो आँखामा पक्कै आँसु आउँछ, हाम्रो आँखा पोल्छ। यसको मतलब हो कि यसमा अत्यधिक मात्रामा सल्फर पाइन्छ, जुन हाम्रो केसको लागि, हाम्रो शरीरलाई, हाम्रो केसको लागि सल्फर भनेको अत्यधिक केसलाई चाहिने एउटा प्रोटिन हो, त्यो मात्र त्यो प्याजमा पाइन्छ। त्यही भएर म हजुरलाई अब यसको कसरी कुन तरिकाले जुस बनाउने एकदम सजिलो छ, म हजुरलाई देखाउँछु, हेर्नुहोस् है त। यो चाहिँ मेरो कटर हो काट्ने। प्याजलाई यसरी काट्ने, यसरी काटिसकेपछि प्याज यो कलर पनि हुनुपर्छ, रातो रातो कलरको, यो कलरको प्याज एकदमै राम्रो हुन्छ। यसलाई यसरी निकाल्ने, मैले चाहिँ प्याजलाई यसरी काटेको छु। यसरी यसको यो जुन यो बाहिरको काम नदिने यसको बोक्रा चाहिँ निकाल्ने, अनि यसलाई कटरले यसरी काटेर चाहिँ मैले यसरी काटिरहेको छु। यसरी काटेर यसलाई एकदमै सजिलो छ, त्यस्तो भिडियो बनाउनु पनि गाह्रो छैन, यसको जुस बनाउनु पनि खासै गाह्रो छैन, एकदमै सजिलो छ यसो गर्ने। र अर्कोलाई पनि मैले काटेको छु, यसरी काट्ने अर्कोलाई पनि। जुन यो हाम्रो घर किचनमा हामी दैनिक जीवनमा उपभोग गर्नु लागि यो हाम्रै घरमा पाइरहेको प्याज हो। यसलाई हाम्रो नेपालमा मसलाको रूपमा पनि एकदमै धेरै प्रयोग गर्छ र यसमा धेरै किसिमको भिटामिनहरू पाइन्छ। त्यसमध्ये म हजुरलाई केही भिटामिन यहाँ भनिरहेको छु। अब यसो गरेर मैले चाहिँ यो मेरो एउटा ब्लेन्डर हो, यो ब्लेन्डरमा हालेको छु। यो यसलाई यहाँ मजाले हालेर यसमा खासै केही पनि मिक्स गर्नु पर्दैन। यो यो हो, यो हालेर म चाहिँ यहाँनिर ब्लेन्डरमा हालिरहेको छु। अब यसलाई चाहिँ मिक्स गरिदिने, यसलाई मजाले मिक्स गरेर 1 मिनट जति यसलाई ब्लेन्डर अन गरिदिने। यो भइसक्यो। कमसेकम यो 1 मिनट पनि लाग्दैन, किनभने यो ब्लेन्डरले एकदम छिटो ब्लेन्डर गर्छ। अब हेर्नुहोस्, यसको यस्तो जुस हुन्छ। अब यसलाई म सिधै एउटा कपडामा राखेर यसलाई तारिदिने। सिधा कपडामा राखेर अनि यसलाई भएको जुसलाई चाहिँ हामीले यसरी स्क्विज गर्नुपर्छ। यसलाई मजाले स्क्विज गर्ने, भएको जुस सबैलाई। ल हेर्नुहोस्, यसको जुस यस्तो आउँछ। ल हेर्नु, म हजुरले छेउबाट पनि भिडियो देखाउन चाहन्छु। हेर्नु होला, यसको जुस यस्तो आयो, कस्तो राम्रो कलर आइरहेछ हेर्नु होला। अब यो हाम्रो केशको लागि चाहिँ, यो हाम्रो जुन हाम्रो बाल हुन्छ, हाम्रो केशको लागि चाहिँ अत्यधिक मात्रामा केशको लागि चाहिँ क्यारेटिन चाहिन्छ। क्यारेटिनले चाहिँ केशको चाहिँ भित्र जराइदेखि नै मजाले आफ्नो केशलाई चाहिँ ग्रो गर्ने, उम्रिने को मद्दत गर्छ। त्यो क्यारेटिन कहाँबाट पाइन्छ भन्दाखेरि क्यारेटिन चाहिँ सल्फरबाट पाइन्छ। सल्फर भनेको हाम्रो प्याजमा अत्यधिक धेरै मात्रा पाइन्छ, किनकि अहिले मैले हजुरले जुस बनाएर देखाउँदैछु, अहिले मेरो आँखा पोल्न थालिसकेको छ। अनि अब यसलाई कसरी लगाउने भन्दा चाहिँ एउटा कपडा अथवा रुमाल यसरी भिजाउने, अनि यसरी भिजाएर चाहिँ यसलाई भिजाउने, अनि भिजाएपछि चाहिँ यसरी भिजाएपछि आफ्नो केशलाई चाहिँ एक भित्रै जरैदेखि लाग्ने गरेर मजाले यसलाई अप्लाई गर्ने, मजाले दल्ने, दलिसकेपछि सबैतिर दल्ने, दलिसकेपछि कमसेकम 10 मिनट हाम्रो हातको औँलाद्वारा चाहिँ एकदम बिस्तारो बिस्तारो मजाले कमसेकम 10 मिनट चाहिँ मसाज गर्नुपर्छ। 10 मिनट मसाज गरिसकेपछि चाहिँ हामीले यो हाम्रो केशलाई चाहिँ कमसेकम 1 घन्टा जति सुकाएर त्यत्तिकै राख्नुपर्छ। 1 घन्टा राखिसकेपछि चाहिँ अनि त्यो हामीले सिम्पल तरिकाले वास गर्न सकिन्छ। आफ्नो जेसुकै जुनसुकै नै स्याम्पू हालेर पनि वास गर्न सकिन्छ। यदि हजुरहरूलाई यो दिउँसो, यदि हजुरहरूको यसको प्याजको, तर जुन केशमा प्याजको जुस हालिसकेपछि चाहिँ थोरै यसको स्मेल आउँछ। त्यो भएको कारणले हजुरहरूले यदि स्मेल खप्न सक्नुहुन्छ भने राति सुत्ने टाइममा गर्नुहोला, अनि केशलाई हल्का जुनसुकैले कपडाहरूले बाँधेर सुत्नुहोला, बिहान वास गर्नुहोला, त्यो एकदमै राम्रो। अथवा हजुरहरूले दिउँसै गर्नु चाहनुहुन्छ भने पनि सिर्फ 1 घन्टा मसाज गरेर केशलाई मजाले मजा सक्यौँ, किनभने सबै केशको जरामा पुग्नुपर्छ यो प्याजको जुस। कमसेकम 1 घन्टा राखेर वास गर्न सक्नुहुन्छ। अनि अर्को कुरो हजुरले यसमा के एड गर्न सक्नुहुन्छ भने यदि हजुरसँग कुनै पनि यस्तो राम्रो ओइल, कुन ओइल भन्छ एउटा ओलिभ ओइल अथवा नरिवलको तेल छ भने त्यो पनि हजुरले एड गरेर लाउन सक्नुहुन्छ। यो भनेको तपाईँले यो प्याजको जुस भनेको चाहिँ हप्तामा सिर्फ दुईचोटि मात्रै गर्नुहोला, हप्तामा दुईचोटि गर्नुहोला। हप्तामा दुईचोटि तपाईँले 3-4 महिना गर्नुहोला, तपाईँको अवश्य एकदम अवश्य तपाईँको केश मुलायम हुन्छ, बढ्छ र झर्नु पनि अत्याधिक कम गर्छ। तपाईँ 3 महिना 4 महिना युज गर्नुहोला, हप्तामा दुईचोटि मात्रै सिर्फ। त्यहाँदेखि तपाईँहरू आफैले रिजल्ट देख्नुहुन्छ कि कस्तो छ भनेर। त्यहाँदेखि हजुरहरूले नै ट्राई गर्नुहोस्, हजुरहरूले ट्राई गर्नुहोस् होइन कस्तो हुन्छ हजुरहरूले। अनि यदि तपाईँले रिजल्ट आफै थाहा पाउनुहुन्छ कस्तो। यदि मैले भनेको हजुरहरूले यति विश्वास लागेन भने तपाईँले, तर ताकि एकचोटि लाएर दुईचोटि लाएर नछोड्नु, कमसेकम 3 महिना 4 महिना हुनुपर्छ, कमसेकम 4 महिना हुनुपर्छ। 4 महिना भनेको कुनै ठुलो पनि होइन, त्यही हप्तामा सिर्फ दुईचोटि मात्रै। यो एकचोटि बनाएको जुसले कमसेकम एक हप्ता नै पुग्छ। यसलाई बनाइसकेपछि राख्ने, एउटा नर्मल फ्रिजमा राख्नुहुन्छ, यो एकदमै उपयोगी छ। म हजुर यति भन्दै म हजुरसँग आजको मेरो छोटो भिडियोलाई म बिदा माग्न चाहन्छु। हजुरहरूले मेरो भिडियो मन परिदिनु भयो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकनमा क्लिक पनि गरिदिनु होला, ताकि मेरो भिडियो हजुरहरूले जहिले पनि देख्न सक्नुहुनेछ नयाँ नयाँ भिडियोहरू। ल त हजुरहरूलाई म यति भन्दै म आज भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, बाई, thank you.